उद्योग व्यवसायीहरू, सञ्चारकर्मी मित्रहरू र यहाँ विभिन्न राजनीतिक दलका आदरणीय व्यक्तित्वहरू, समाजसेवीहरूले सदैव लुम्बिनी प्रदेशलाई अलि फरक ढङ्गले सुरक्षित वातावरणमा सबै उद्योग व्यवसायी लगायत विभिन्न क्षेत्रको समुन्नतिको विषयमा उहाँहरूले चासो सरोकार राख्नु भएको हुन्छ र त्यसमा हामीले आफ्नो प्रयत्नहरू गरिरहेको छौँ र भविष्यमा पनि यहाँहरूलाई सुरक्षित बनाउने सन्दर्भमा हाम्रा प्रयत्नहरू जारी रहनेछन्। र त्यसै सन्दर्भमा म यहाँ एउटा विषयवस्तु प्रसङ्गहरू राख्ने अनुमति चाहन्छु। माननीय मुख्यमन्त्रीज्यू पनि यहाँ प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। यहाँहरूले पनि देखिरहनु भएको छ होला, विभिन्न हाम्रो सानो सानो पुलिस युनिटहरू, बिटहरू हुन्छ र त्यसलाई अलिकति हामी मोर टेक्नोलोजी बेस्ड बनाउने, त्यसलाई अलिकति प्रविधि मैत्री बनाउने र द्रुत गतिको प्रहरी सेवा प्रदान गर्ने उद्देश्यले एउटा प्रपोजल हामीले प्रहरी प्रधान कार्यालय र नेपाल सरकारमा र प्रदेश सरकारलाई पनि हामीले त्यो प्रस्ताव गरेका छौँ। र मलाई खुसी यस मानेमा छ, यहाँका बुटोल उपमहानगरपालिका लगायत थुप्रै स्थानीय निकायहरूले यसमा आफ्नो पार्टनरसिपको यो मोडललाई हामीले पिपिपी मोडल भन्छौँ, पुलिस पब्लिक पार्टनरसिप। त्यसमा स्थानीय निकायहरूले पनि आफ्नो अनरसिप लिने हिसाबले सहभागिता जनाउनु भएको छ र यो निकट भविष्यमा र केही प्राविधिक जनशक्तिहरू हामीले प्रहरी प्रधान कार्यालयबाट मगाएका थियौँ र यो भोलि पर्सि नै आउनुहुन्छ र अब निकट भविष्यमै हामी रूपन्देही जिल्लालाई अहिले पाइलट प्रोजेक्टको रूपमा नयाँ यो कन्ट्रोल रुम भेहिकल बाहिरतिर पनि यहाँहरूले युरोप अमेरिकातिर पनि जानुभएको देखिन्छ। अब हामी धेरै प्रहरी नराखेर गाडीमै सबै जिपिएस ट्र्याकिङ सिस्टम हुन्छ र तत्काल हामीले कुनै घटना भयो, आगलागी भयो, डिजास्टर भयो अथवा प्रहरी सम्बन्धी कुनै काम कारबाही भयो भने हामी त्यसरी प्रहरी सेवा प्रदान गर्ने उद्देश्यले हामी काम गर्न गइरहेछौँ र यो जानकारी पनि गराएँ। र यहाँहरू सायद उद्योग वाणिज्य सङ्घ लुम्बिनी प्रदेशले र केन्द्रले पनि र विभिन्न उद्योग वाणिज्य सङ्घमा जोडिनुभएका विभिन्न व्यवसायी सङ्घ संस्थाहरूले पनि यसमा एकदमै चासो राखेर आफ्नो सहभागिताको लागि हामीसँग अपेक्षा राख्नुभएको छ, सहभागिताको लागि कुरा राख्नु भएको छ। पक्कै पनि यसलाई हामी कसरी यसलाई इन्टिग्रेटेड गर्ने भनेर लागिरहेको छौँ, यो कुरा राख्छु। र अर्को सबैभन्दा यहाँहरूको विशेष गरेर होटल सङ्घको हामीसँग धेरै थुप्रै कहिलेकाहीँ गुनासोहरू पनि हुन्छ, सुझावहरू पनि हुन्छ। रेगुलर पुलिसिङ गर्ने सन्दर्भमा हाम्रो कहिले मोबाइल पुलिसिङको कुराहरू पनि आउँछ, त्यो चाहिँ सोसाइटीले नै फेरि त्यसलाई उठाइरहेको हुन्छ र त्यो सन्दर्भमा कहिलेकाहीँ हाम्रो मिसअन्डरस्ट्यान्डिङहरू, कहिलेकाहीँ हाम्रा दुविधाहरू हुन्छन्। त्यसको लागि म यहाँ सम्पूर्ण होटल सङ्घ मात्रै नभएर सम्पूर्ण उद्योग व्यवसायी ज्यूहरू हुनुहुन्छ, सञ्चारकर्मी मित्रहरू हुनुहुन्छ, यहाँहरूसँग के निवेदन गर्न चाहन्छु भने लुम्बिनी प्रदेश प्रहरी कार्यालयको तर्फबाट यहाँहरूलाई सुरक्षित बनाउने, यहाँहरूले भनेको जस्तै कसरी समृद्धि ल्याउन सकिन्छ लुम्बिनी प्रदेशलाई, लुम्बिनी प्रदेश प्रहरी कार्यालय मात्रै नभएर लुम्बिनी प्रदेशका सम्पूर्ण सङ्घ संस्थाहरू, उद्योग व्यवसायहरू कसरी अगाडि फर्स्ट हुन सकिन्छ त्यो हिसाबले हामी काम गर्नेछौँ, त्यो प्रतिबद्धता व्यक्त गर्छौँ।